नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकार जति टिक्छ त्यति नै आफ्नो पार्टीलाई फाइदा पुग्ने बताएका छन्। कैलालीको टिकापुरमा हुने थारू राष्ट्रिय मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलन उद्घाटन गर्न जाने क्रममा आज बिहान नेपालगञ्ज विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले अहिलेको सरकार जति टिक्छ त्यति नै आफ्नो पार्टीलाई फाइदा पुग्ने भएकाले आफूहरू सरकार बदल्ने कुनै खेलमा नरहेको स्पष्ट पारे। उनले भने, अहिलेको सरकार अपारदर्शी, असंवैधानिक र अलोकतान्त्रिक तरिकाले बनेको हो भन्ने हामीले सुरुदेखि नै भन्दै आएका हौँ। सरकारले अहिलेसम्म जे जस्ता क्रियाकलाप गर्दै आएको छ उसको उद्देश्य जनताले एकपछि अर्को गरी बुझ्दै गएका छन्। त्यसैले यो सरकार जति टिक्छ माओवादी केन्द्रलाई फाइदा हुन्छ। हामी जनताको बीचमा गइसकेका छौँ, हामीलाई जनतातिरै ठिक छ। उनले तथाकथित दुई तिहाईको राग अलाप्ने सरकारले अध्यादेश ल्याउनु अलोकतान्त्रिक अभ्यास भएको टिप्पणी गर्दै अध्यादेश पास हुने अवस्था नरहेको बताए। केही अध्यादेश त पास नहुने दिशातिर गइ नै सके, बाँकी पनि पास हुन्छन् जस्तो लाग्दैन, भए पनि यसबाट जनतालाई केही फाइदा हुँदैन। उनले भने, पार्टीलाई समाजका सबै वर्ग समुदायसँग जोड्ने, जनताले भोगिरहेका समस्याको पहिचान गर्ने, स्थानीय कला संस्कृति मार्फत सम्बन्धित समुदायको पहिचानलाई थप सुदृढ गर्दै राष्ट्रिय एकताको आधार तय गर्ने काम अभियानले गर्ने उनले स्पष्ट गरे। अध्यक्ष प्रचण्डले अभियानका क्रममा आउने जनताका गुनासा, अपेक्षा र आवश्यकतालाई केन्द्रित गरेर पार्टीले पहल लिन सक्ने ठाउँमा कार्यक्रम बनाएर अघि बढाउने, सरकारले गर्नुपर्ने कामका लागि ध्यानाकर्षण गराउने र राष्ट्रिय स्तरमा सम्बोधन गर्नुपर्ने विषयमा संसदमा आवाज उठाउने समेत बताएका छन्।
धनुषासम्म सकिएको छ र अभियानमा जनताको निकै ठुलो उत्साह र सहभागिता देखिया छ, तपाईँहरूले देखिराख्नु भएकै छ। र फेरि हामी हुलाकी मार्ग केन्द्रित भएको हुनाले विगतमा राज्यद्वारा सबभन्दा उपेक्षित समुदायसँग पार्टीको सम्बन्ध जीवन्त भएको छ र यो पटक हामीले औपचारिक ढङ्गले जाने भाषण गर्ने कार्यक्रमको रूपमा मात्रै गरेका छैनौँ। यो अभियान हामी जनतासँग प्रत्यक्ष रूपले जोडिने, जनताको मनभित्रको कुरा के छ भन्ने कुरा पत्ता लगाउने, उहाँहरूसँगै बस्ने, उहाँहरूसँगै खाने गरेको हुनाले र फेरि चाहिँ बुद्धिजीवीसँग, नागरिक समाजसँग, पत्रकारसँग भेटघाट पनि राखिएको हुनाले यो अभियान अलि मौलिक प्रकृतिको बन्न गएको छ। यसले गर्दा समाजका सबै वर्ग समुदायमा एउटा जागरण, एउटा उत्साह, एउटा ऊर्जा थपिएको हामीले महसुस गरेका छौँ र यसले राष्ट्रिय एकतालाई मजबुत बनाउन पनि ठुलो मद्दत गर्दैछ भन्ने पनि हामीले महसुस गऱ्यौँ। जनताले पनि त्यो सोचिराखेको हामीले देख्यौँ, किनकि अब तराईको त्यसमा पनि दक्षिणी भागमा हुलाकी मार्ग केन्द्रित, फेरि हुलाकी मार्ग हामीले नै अगाडि बढाउन पहल गरेको, बिचमा त रोकिया थियो नि हुलाकी मार्ग। म भारत भ्रमणमा गएको बेलामा नै त्यो विषयमा चाहिँ अगाडि बढाउने कुरा भएको र अहिले झन्डै 350 किलोमिटर चाहिँ बाटो बनिसकेको छ, अरू पनि बन्ने क्रममा छ। त्यसले गर्दा यो अभियान अलि विशिष्ट मौलिक भएको छ। अब हामीले जनतासँग जोडिँदा अरू आत्तिनु पर्ने त होइन, तर तपाईँले भने जस्तो कतिपय पार्टीहरूलाई लाग्यो होला। पहिलो कुरा त यो सरकारले अध्यादेश ल्याउने कुरा नै बिल्कुल अलोकतान्त्रिक कुरा हो। तथाकथित दुई तिहाईको अहङ्कार गर्ने सरकारले सदन आउँदै गर्दा अध्यादेश ल्याउनु नै गलत भएको छ। दोस्रो कुरा, त्यो अध्यादेश अब पास हुने स्थिति मैले चाहिँ देखेको छैन। खास गरी राष्ट्रिय सभामा जसरी चाहिँ त्यो विषय गएको छ त्यो हेर्दा यो अध्यादेश पास हुने स्थिति छैन। सरकारले हुन त अब धेरै खालका कुरा आएका छन्, सरकारले अनेक खालका हत्कण्डा अपनाएर कसरतहरू गरेर पास गर्ने कोसिस त गरेको छ भन्ने सुनिन्छ, करोडौँको चलखेल हुन थालेको छ भन्ने पनि बजारमा आएको छ। तर जे जे भए पनि यो अध्यादेश पास हुने स्थिति छैन। कम्तीमा पनि केही अध्यादेश त पास हुँदैनन् नै। पास भयो भने त त्यो सामान्य कुरा हुन्छ नि। जनतामा आम रूपमा असन्तुष्टि छ, तपाईँहरूले पनि देखिराख्नु भएकै छ। अब नेपाली कङ्ग्रेसभित्र, एमाले भित्र पनि उकुस मुकुसको स्थिति छ। तर अब अहिले आयु नतोकम, हामी त के भनिरहेका छौँ भने बसिरहेको छ यो सरकार, जति बस्छ त्यति माओवादीलाई फाइदा हुन्छ। त्यसो भएर हामीले आयु तोकेर हटाउनेतिर भन्दा बसिराखुन्, उनीहरूले जे काम गरिराखेका छन् गलत गरेका छन्, जनताले त्यो कुरा बुझिराखेका छ। त्यसकारण हामीलाई योसँग त्यति सरोकार अहिले छैन, हामी जनतातिरै ठिक छौँ।
यो मैले अहिले भर्खरै भने जस्तै हाम्रो पार्टीले लामो छलफल बहसबाट निकालेको निष्कर्ष, पार्टी बिस्तारै रोगी हुन थालेको छ। कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग समीकरण गर्दा गर्दा अलिअलि काङ्ग्रेसको रोग पनि माओवादीलाई सर्यो विगतमा, एमालेसँग गर्दा एमालेको रोग पनि केही न केही सर्यो। यो रोगको उपचार कसरी गर्ने भन्ने बारेमा हामी बडो गम्भीर ढङ्गले सोच्यौँ। यसको उपचारको अर्को कुनै विधि छैन। यो हस्पिटल गएर निको हुने रोग होइन, यो जनताको घर घरमा गएपछि मात्रै निको हुने रोग हो। यसको डाक्टर भनेको जनसमुदाय नै हो। हिजो जनयुद्ध र जनआन्दोलनमा हामीलाई सुरक्षा दिने, हामीलाई सहयोग गर्ने, आफ्ना छोराछोरी र परिवारका सदस्यलाई क्रान्तिको लागि हाँसी हाँसी युद्ध मोर्चामा पठाउने ती महान जनता, ती सम्पूर्ण महिलाहरू जसले बन्दुक बोकेर महिला अधिकारको निम्ति भनेर लडे, ती दलित महिलाहरू, मजदुर किसान महिलाहरू, आदिवासी महिलाहरू, तिनीहरू कहाँ गएर मात्रै हाम्रो उपचार हुन सक्छ भन्ने निष्कर्ष हामीले निकाल्यौँ। ती सबै गरिबहरू जसले शोषण र अत्याचारबाट मुक्तिको लागि भनेर जनक्रान्तिमा सहयोग गरे, तिनै जनतासँग गएर मात्रै हाम्रो पार्टी रूपान्तरण हुन सक्छ। प्रदेशको राजधानी जनकपुर, जानकीको जन्मस्थल पौराणिक रूपमा, रामचन्द्रको ससुराली, थुप्रै ऐतिहासिक र पौराणिक किंवदन्तीहरू जोडिएका छन् जनकपुरसँग। जनक राजा कति पुस्ता राजा भए जनकहरू। त्यस्तो ठाउँबाट हामी तपाईहरूलाई भन्दैछौँ कि हामी आफ्नो आत्मसमीक्षा सहित फेरि एकचोटि यो देशमा प्रतिक्रियावादीहरूले, यो देशका दलाल पुँजीपतिहरूले र नोकरशाहहरूले, यो देशमा बिचौलियाहरूले तपाई हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिकता खोज्ने दुस्साहस गर्दैछन्। यदि माओवादी, मधेसी जनसमुदाय, आदिवासी र तराई मधेस पहाड हिमालका सम्पूर्ण उत्पीडित वर्ग समुदाय एकजुट भएर खबरदारी नगर्ने हो भने, अझ बढी दुस्साहस गरे भने सडकमा लाखौंको संख्यामा उत्रेर तिनीहरूका विरुद्ध भण्डाफोर नगर्ने हो भने हजारौं शहीदको रगतले प्राप्त भएको उपलब्धि उल्ट्याउने षड्यन्त्र अगाडि जान पनि सक्छ। आजभोलि तपाईँ हामीले सुनेका छौँ, सडकमा सामन्ती निरङ्कुश तन्त्रका भूत प्रेतहरू पनि नाच्न थालेका छन्। प्रेतहरू ती मरिसकेका र मसान घाटमा जलाइसकिएकाहरू आजभोलि कता कता उनीहरूको प्रेत आत्मा बोल्या जस्तो गरी इतिहासको चक्कालाई फेरि निरङ्कुशतातिर फर्काउने रे। असम्भव। यदि त्यस्तो दुस्साहस उनीहरूले गरे भने हामी सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय जसले वर्तमान संविधानमा केही अधिकार पाएका छौँ र अझ बढी अधिकारको निम्ति हामी सजग सचेत भएर अगाडि बढ्ने सङ्कल्प गर्दैछौँ। तपाईँ हामी सडकबाट यो यस्ता खालका सभा, कोण सभा, भेटघाट, संवादबाट एउटा विशाल शक्तिसहित सडकमा निक्लिनु पर्ने दिन आउन पनि सक्छ। भ्रष्ट नोकरशाहहरूले संविधानमा जनताले पाएको अधिकार, सङ्घीयताको, समावेशिताको, समानुपातिकताको अधिकार खोज्ने दुस्साहस गर्छन् भने हामी लाखौंको संख्यामा सडकमा उत्रेर पनि उनका विरुद्ध भण्डाफोर गर्नेछौँ, उनका विरुद्ध आन्दोलन गर्नेछौँ।